हेलो फ्रेन्ड, फेरि आज म हजुरको लागि एउटा न्यू टपिकमा न्यू भिडियो लिएर आएको छु। हेलो साथी, म चाहिँ जहिले पनि मोबाइलको सेटिङको बारेमा बताइराखेको छु। यसले कन्टिन्यू म भिडियो राखेको छु आफ्नो यसमा च्यानलमा। र हजुरले यो मोबाइलको सेटिङको बारेमा पुरै जान्न चाहनुहुन्छ भने स्टेप बाई स्टेप एक एक एकवटा सेटिङको, प्रत्येक सेटिङको मैले भिडियो बनाएको छु सेपरेट सेपरेट। राम्रोसँग हजुरले बुझ्न सक्नुहुन्छ र सिक्न सक्नुहुन्छ कुन सेटिङको के काम छ। र हजुरले पुरै सेटिङको बारेमा नलेज राख्नुपर्छ, किनकि हजुरले जब नलेज हुन्छ भने कुनै टाइम आवश्यकतावश, कुनै कारणवश हजुरले मोबाइल र ती सेटिङ युज गर्न चाहनुहुन्छ भने हजुरले नलेज भएपछि कसैसँग नसोधिकन, कुनै कसैको अगाडि बोर नभइकन हजुरले युज गर्न सक्नुहुन्छ। र त्यही भएर हजुरले यो पुरै भिडियो हेर्नु बल्ल गएर हजुरले सिक्न सक्नुहुन्छ र बुझ्न सक्नुहुन्छ मोबाइलको सेटिङको बारेमा। हजुरले त्यो यो सेटिङ रहेछ युएसबी डिबगिङ, यो चाहिँ कसरी युज हुन्छ र कुन हिसाबले कहाँ छ अप्सन त्यो म चाहिँ हजुरलाई बताउने छु। धेरै साथीहरूलाई थाहा हुन्छ, धेरै साथीहरूलाई थाहा हुन्न। हस् त हजुरलाई थाहा छैन भने प्लिज मेरो च्यानललाई लाइक गर्नु, सब्सक्राइब गर्नु आफ्नो साथीलाई र बेल आइकन पनि दबाउनु, यो पुरै फ्री रहन्छ। र जाउँ त टपिकतिर। हजुरले एप्लिकेसनमा जानु, एप्लिकेसनमा गएर सेटिङमा जानु। सेटिङमा गएपछि हजुरको मोबाइल थरी थरी किसिमको हुनसक्छ। मेरो मोबाइल चाहिँ स्यामसङ ग्यालेक्सी J7 छ। त्यो J7 मोबाइल छ भने यस्तै अप्सन कन्टिन्यू हुन्छ। जब हजुरको J7 छैन भने तलमाथि अप्सन हुनसक्छ, हजुरले आफ्नो तलमाथि हेरेर पढेर युज गर्नु। त हजुरले एबाउट डिभाइसमा जानु, एबाउट डिभाइसमा गएर हजुरले हैन सफ्टवेयर इन्फर्मेसनमा जानु र बिल्ड नम्बर सबैमा दिएको हुन्छ। सफ्टवेयर इन्फर्मेसन होस् या नहोस् तर बिल्ड नम्बर सबैमा दिएको हुन्छ। तर मेरो मोबाइलको सफ्टवेयर इन्फर्मेसनको भित्र बिल्ड नम्बर दिएछ, त्यसलाई सातचोटि क्लिक गर्नु। सातचोटि क्लिक गरेपछि एउटा अप्सन रहन्छ जुन चाहिँ लुकेको हुन्छ बाई डिफल्ट, तर सातचोटि क्लिक गरेपछि अल्हम्दुलिल्लाह ती चाहिँ अप्सन इनेबल हुन्छ, जसको नाम छ डेभलपर अप्सन। त्यही डेभलपर अप्सनमा क्लिक गर्नु। डेभलपर अप्सनमा क्लिक गरेपछि हेर्नु त यो युएसबी डिबगिङ छ। ओके, युएसबी डिबगिङको खास के काम छ साथी, जुन चाहिँ युएसबी डिबगिङ काम यो रहेछ साथी कि हामीले जब आफ्नो मोबाइललाई केही कारणवश ल्यापटपमा सो गर्न चाहन्छौँ, सपोज हामीले आफ्नो मोबाइलको भिडियो ल्यापटपमा सो गर्न चाहन्छौँ, के अरे ट्रान्सफर नगरिकन, धेरैजनाले त ट्रान्सफर गरिदिन्छ होइन, तर हामीले मोबाइलले नै सो गर्न चाहन्छौँ। मोबाइल पनि चलिराखेको हुन्छ, हेर्नुहुन्छ भिडियोमा, यता साथीले कुरा पनि गरिरहेको हुन्छ, यता मोबाइल पनि भएन स्क्रिनमा चलिराखेको हुन्छ। त्यो चाहिँ कसरी गर्छ? युएसबी डिबगिङको मद्दतले गर्छ। जब हजुरले कुनै सफ्टवेयर डाउनलोड र सफ्टवेयर इन्फो होइन इन्क्रिज राख्न चाहनुहुन्छ भने आफ्नो मोबाइलमा र लेनदेन पनि हुन्छ सफ्टवेयरको, त्यति चाहिँ युएसबीको डिबगिङले गर्दा हाम्रो आफ्नो मोबाइललाई ल्यापटपको स्क्रिनमाथि सो गर्न चाहन्छौँ होइन, ठ्याक्कै त्यस्तै जसरी हाम्रो मोबाइल देखिन्छ त्यस्तै देखिन्छ मोबाइलमा। त ती युएसबी डिबगिङको मद्दतले हामीले आफ्नो मोबाइललाई त्यहाँ पुर्याउन चाहन सक्छौँ। र ती यसको मेन काम त्यही छ कि हामीले आफ्नो जब ल्यापटपमा कनेक्ट गर्छौँ त्यही अवस्थामा हामी आफ्नो मोबाइललाई सो गर्न सक्छौँ र हामीले राम्रोसँग मोबाइल युज नगरिकन कम्प्युटरबाट नै युज गरेर आफ्नो मोबाइललाई चलाउन सक्छौँ। त आशा विश्वास छ यो चाहिँ युएसबी डिबगिङ किन दिएको हुन्छ र के को लागि चाहिँ हजुरले बुझ्नुभयो होला। खास गरेर भिडियो बनाउनमा युट्युबरहरू भयो, धेरैजना एडिटिङ भयो, भिडियो डेभलपर भयो, तिनीहरूले खास गरेर मोबाइलको युजेज यसरी गर्छ खास गरेर। त हजुरले यो चाहिँ जानकारी कस्तो लाग्यो, राम्रो लाग्यो होला, यो पुरै जानकारी राख्नु। हजुरलाई जानकारी भएपछि कसरी बेकुफ बनाउन सकिन्न, बोरी बनाउन सकिन्न र हजुरले कसैको अगाडि बुर्बक पनि बन्न सक्नुहुन्न। आशा विश्वास छ यो चाहिँ भिडियो धेरै राम्रो लाग्यो होला जानकारी। प्लिज राम्रो लाग्यो भने मेरो च्यानललाई लाइक गर्नु, सब्सक्राइब गर्नु, आफ्नो साथीहरूलाई सेयर गर्नु। आजको लागि यति नै, नेक्स्ट टाइम न्यू भिडियो लिएर आउनु। हस् त, बाई बाई।